ल है साथीहरू, यस वर्षको खोर्सानीको फल चाहिँ यस्तो लागेको रहेछ। एकदमै रोग त लागेको छैन भन्दा नमिल्ने हो, तर यहाँ रोग एकदमै बढी मात्रामा रोगको प्रकोप देखिएको छ यस वर्ष। खोर्सानी फल्न त फलेका छन्, राम्रै रेडी लागेका छन्, तर यो वर्ष जरैमाबाट मर्ने, जरै मर्ने, एकदमै जरा ढुसी आउने खालका रोगले गर्दाखेरि धेरै किसानहरूलाई चाहिँ यो वर्ष समस्यामा पारेको छ खोर्सानीले। खोर्सानी एकदम बृहत किसिमको, यस्तो कहिले पनि हुन्थेन, तर यो वर्ष चाहिँ खोर्सानीले धेरै समस्यामा पारेको छ किसानलाई। धेरै बालीमा कयौँ हेक्टर चाहिँ जमिनमा लगाएका छन्, कतिपय मान्छेले एक दुई रोपनी जग्गामा लगाएकाले, सानातिना व्यवसाय गर्छु भनेर लगाएकाले पनि रोगको सम्पर्कबाट चाहिँ एकदम ग्रसित हुनु परेको छ। त्यो भएको कारणले गर्दाखेरि यो वर्ष लगभग लगभग प्रायः किसानहरूलाई एकदम मार्कामा पर्यो। खोर्सानी फलिया छ नफलिया होइन, एकदम राम्रो पनि फलेको छ, एकदम राम्रो दाना पनि लागेको छ, देख्न सक्नुहुन्छ होइन। खोर्सानीको यतिको त फलेको राम्रै फल भन्नु पर्यो होला नि त। सो राम्रो फलेको छ, तर फल्नु मात्रै ठुलो कुरो पनि होइन, तर यसले एकदमै रोग लागेर यसरी भुइँमा चाहिँ खोर्सानीको दाना भुइँमा प्रशस्त यसरी झरिरहेको छ, राम्रो राम्रो ढेडी देख्न सक्नुहुन्छ है। यसरी राम्रो राम्रो दाना चाहिँ भुइँमा झरेपछि किसानलाई त समस्या पऱ्यो। यसरी फलेको चिज चाहिँ भुइँभरि झरेपछि त हामीले के गर्ने होइन, के हुन्छ कि भनेर लगाएको बालीले चाहिँ यसरी भुइँभरि झरेपछि यी बोटबाट आम्दानी त दिन्छ, आम्दानी नहुने होइन, आम्दानी हुने चिज हुन्, तर आम्दानी हुने भन्दैमा चाहिँ भएन, किनकि यसरी चाहिँ अब कोही भाँचिएको छ जराहरू होइन, जराहरू भाँचिनुमा त किसानको समस्या पनि हो होइन, आफूले गोडमेल पनि गर्नुपर्छ। तर यसरी चाहिँ भुइँमा झरेपछि त बडो समस्याको विषय आयो नि त यो त। भुइँमा झरेपछि हेर्नु त ल साथीहरू, हेर्नु त खोर्सानी छ भुइँभरि, अब के गर्ने त, फलेको चिज हेर्नु त भुइँभरि छ, अनि हुन्छ त यस्तो भएपछि त भुइँभरि सही हेर्नु त दाना भुइँभरि। अब हेर्नु त खोर्सानी भुइँभरि छ है। अब हामीले के चाहिँ गर्न सकिन्छ त, यहाँबाट उम्किन पनि नसके जस्तो छ त साथीहरू। ल खोर्सानी यसरी भुइँभरि फलेर झरेर रोगले एकदम ग्रसित बनाएको छ बोटहरूलाई, देख्न सक्नुहुन्छ। तर फलमा नि फलेको छ, राम्रै छ फल चाहिँ। यत्रो बालीमा चाहिँ रोगले यस्तो बनाएपछि त एकदमै गाह्रो हुन्छ है, यस्तो भइसकेको छ। तपाईँहरूकोतिर नि खोर्सानीमा समस्या के कस्तो छ, तपाईँले के औषधि युज गरिरहनु भएको छ, यसो यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँमा आइपुग्यो भने यसो रोगहरू चाहिँ के लागेको छ भनेर जानकारी पाउन पाएँ, किनकि सहज हुन्थ्यो होला, किनकि केही उपाय भेटिन्थ्यो कि यो रोग लागेर झरेको छ एकदमै धेरै होइन। अलिअलि एउटा दुईवटा बोटमा रोग लागेको त सामान्य हुन्थ्यो, अत्याधिक यसरी बोट छ होइन, यो बोटमा चाहिँ सबै रोगले चाहिँ ग्रसित भएका बिरुवाहरू मात्रै छन्, त्यो यस्तो बडो समस्यामा परिदो रहेछ किसान। अनि रोग नियन्त्रण गर्ने उपाय पनि छैन। यत्रो खोर्सानीको बिरुवा छन्, फलेको पनि छ, तर अधिकांश बिरुवामा पहेँलो बोटी पहेँलो हुने रोगले गर्दाखेरि बडो मार्कामा पारेको छ। यस्तो समस्या भएपछि त किसानले के गरी खाने त। हेर्नु त बोटमा दाना लागेको छन् प्रशस्त मजाले। अब यत्रो लगभग यहाँ देख्न सक्नुहुन्छ यति धेरै छन्, लगभग 5-6वटा गरा छ। अनि 6वटा गरामा लगाएको खोर्सानीमा चाहिँ रोग आएपछि यत्रो किसानले मिहिनेत गरेको, दुःख मिहिनेत गरेर चाहिँ लगाएको चिजमा चाहिँ यसरी टक्क रोग लागेपछि अनि गरी चाहिँ के खाने त। यहाँ पनि भर्खरै झरेको रहेछ यत्रो दाना, म टिप्दैछु किनकि केही न केही त उपाय अपनाउनु पऱ्यो होइन। यो यसलाई फालेर पो त भएन, किनकि टिप्नु पऱ्यो, के हुन्छ होइन। यो अचारै नभए पनि अरू अरू विधिहरू। यी अब खोर्सानी यसरी बोटमै अब यो कुन रोग हो साथीहरूले हेर्नु है, तपाईँलाई म देखाउँदैछु। अब यस्तो भएको छ हाम्रो चाहिँ। ल हेर्नुहोस् है, यो चाहिँ अब कुन रोग, बोट राम्रो छ तर खोर्सानी चाहिँ बोटमै सुकिएको छ। यसको विषयमा चाहिँ हामीले अब कसरी बुझ्ने होला त अब साथीहरू। म त्यो बोटमा हेर्नु है त, त्यो हेर्नु त सबै सुकेको छ यसरी है। अचम्म भयो कि अचम्मै भयो कि धेरै नै बडो अचम्म भयो नि त होइन। यस्तो भएपछि त, यस्तो खोर्सानी भएपछि त पाक्न थालेको छ, तर पाक्दा पाक्दै बोटमा यस्तो भ्यालत्त भएको छ। के छ त उपाय छैन नि त। अब बोटमै खोर्सानी सकिसकेको छ अवस्था। यहाँ पनि छ खोर्सानी एकदमै यति धेरै छन्। बिरुवा चाहिँ लगाएको छ लगभग यो 6-7 हजार भन्दा नि बढी बिरुवा छन्। तर यी बिरुवाहरूमा चाहिँ सबै एक किसिमको प्रकोप यो रोग देखिएपछि हामीले लाउनु खासै उचित होला जस्तो लागेन खोर्सानी। ल है साथीहरू, हेर्नु तपाईँहरूकोतिर बोट कस्तो छ। बोट हाम्रोतिर एकदम राम्रो बिरुवा छन्। बिरुवा चाहिँ हेर्दाखेरि तर समस्या के आयो भने रोगले सतायो। अब यो रोगले सताएपछि त हामीले केही गर्न सक्यो त सकिएन नि त। अब यति भएपछि त जताततै हेऱ्यो रोगै रोग छ। बिरुवामा खोर्सानी नफल्याएन, खोर्सानी फल्याएको छ जोडतोड, अनि यसरी खोर्सानी फल्याएको छ। तर अब हेर्नु आकाशे खोर्सानी फल्दो रहेछ होइन। अब यहाँ फलिएको छ खोर्सानी, खोर्सानी नफलेन खोर्सानी फलिएको छ, राम्रो फलेको छ, फल दिएको छ। तर फल दिएर मात्र त भएन, राम्रो फल पाकेको पनि छ फल। अब यहाँ हेर्नु है ल, फल एकदम राम्रो तरिकाले पाकेको पनि छ। ल फल पाकेको छन् पनि छ, तर अब पाकेको फल मात्रै भएर भएन, किरा पनि लागिरहेको छ। किरा यस्तो हामीलाई सकिहाल्यो रोगले। अब रोग व्यवस्थापनको लागि हामीले यहाँ एउटा यो दबाई किराको लागि हामीले यो पासो थापेका छौँ। पासोले पनि खासै काम गरेन, पासोले त उल्टै हामीलाई नै पासो थापे जस्तो छ। सो म खोर्सानी हेर्दैछु, खोर्सानी भुइँभरि झरेको छ। देख्नुहुन्छ मैले खोर्सानी तपाईँलाई बोटो लिएर म देखाइरहेको छु। ल हेर्नुहोस् त खोर्सानी भुइँभरि खोर्सानीको अवस्था यस्तो छ है। हाम्रो यो चाहिँ भोजपुरको पूर्वी अरुण गाउँपालिका वडा नम्बर 3 विजयवासमा लगाएको खोर्सानी हो। यो खोर्सानीको अवस्था यस्तो छ होइन। के रोगले हो बडो अचम्म बडो समस्यामा पार्यो खोर्सानीले। केही छैन, किन गाह्रो गर्न छोड्नु हुँदैन, गर्नै छोड्यो भने त सकिहाल्यो। बोट अब यहाँ ठाडै एउटा बोट छ, यहाँ ठाडै बोट मरिरहेको छ। गर्ने के यस्तो भएपछि के छ त उपाय छैन नि त। यस्तो भएर मरेपछि त सकियो। हामीले भरोसै खानु त होला नि, अरू उपाय केही छ छैन। खोर्सानी एकदमै बवाल फलाएको छ, तर रोगले बडो सताएको छ। ल यहाँनिर खोर्सानी छ सर, तपाईँलाई देखाउँछु यहाँ कति खोर्सानी लगाएको छौँ भनेर। यहाँबाट सुरु हुन्छ खोर्सानी सर, हेर्दै जानुहोस् तपाईँहरू। तर खोर्सानी यति धेरै छ, यति धेरै बिरुवा चाहिँ रोग लागेपछि हामीले गर्ने उपाय भने केही छैन। ल खोर्सानी यति छ, अनि यति बिरुवा चाहिँ रोग लागेपछि अब हामीले के गर्ने भन्नुहोस् त साथीहरू, केही उपाय छ त नेपालमा? तर परिश्रम गर्नु सार्नु हुँदैन, उपाय त छन्, उपाय नभएको त होइनन् होइन। फलेको पनि छ, चिज राम्रै लागेको छ, तर रोगले चाहिँ बडो समस्यामा पार्यो। ठिक छ, केही छैन। सो